थियो। म चाहिँ खोकी लाग्ने, चिसो एलर्जी हुने, यहाँ आएपछि नेपाल आएपछि त म महिनामा 10 दिन त म बिरामी भएरै बेडमा सुत्थेँ होला, त्यस्तो हुन्थ्यो। तर अहिले मलाई यहाँ आएदेखिबाट अहिलेसम्म म एक दिन पनि सुतेको छैन बेडमा। त्यस्तो चाहिँ फोक्सोको छाती दुखिरहेको थियो, इन्फेक्सन छ भनेर डक्टरले नि भन्यो। तर चाहिँ मैले घरमा गरेको जस्तै भए पनि नहुने रहेछ, युट्युबमा गुरु नै चाहिने रहेछ। जे चिज पनि शिक्षा बिनाको हामीले गर्छौँ भनेर नहुने रहेछ, शिक्षा चाहिँ अति आवश्यकै रहेछ हामीलाई। अब यहाँ आएपछि मलाई सबसे त्यो चाहिँ एकदमै राम्रो भइरहेछ। म त अब आफै खुसी भइरहेको छु। अब त्यो भएर अब परिवारलाई पनि अब कोसिस गर्छु, अब तर सक्दिनँ, जसको इच्छा भयो नि त्यो भित्र आत्माबाट त्यो उसैलाई चाहना हुन्छ। अब त्यो भएपछि चाहिँ जसरी नै गरिन्छ, नभए नहुने रहेछ। त्यही भएर नि म चाहिँ अति नै खुसी छु, यसमा एकदम आभारी छु। मैले औषधि केही खाएको नि छैन अहिलेसम्ममा। यो फोक्सोको मेरो चाहिँ उस्तो पनि अपरेसनै गर्नु पर्थ्यो होला सायद अहिलेसम्म, म त्यही अनुसार मेरो बिरामी भएको भए। अहिले मलाई केही भएको छैन, रुगा त लागेकै छैन अहिलेसम्म म यहाँ आएदेखिबाट। त्यसमा एकदम धेरै धेरै thank you so much, धन्यवाद भन्न चाहन्छु गुरुजीलाई। सबसे भगवान्को कृपा नै हो यो भनेको, हामीले कृपा नगरिकन केही प्राप्त हुँदैन। यो चाहिँ भगवान् भन्छन्, रूप भनेकै स्वरूप भनेकै आफूले मान्ने हो, मान्ने भनेकै गुरु बिना चाहिँ हामीले एक त भगवान् पनि प्राप्त गर्न सक्दैनौँ। यो योगा भनेको पनि त्यही नै हो, हामीले भगवान्कै कृपाले हजुरलाई पाएका छौँ। त्यसमा धेरै धेरै धन्यवाद छ। हस्।